सबैभन्दा पहिला यो रामारोशन पर्यटकीय क्षेत्र अत्यन्तै सुन्दर ठाउँ हो छ। मलाई एकदमै आज मलाई अत्यन्तै स्वर्गमा बास बसे जस्तो मलाई महसुस भइरहेको छ, ताकि स्वर्ग यस्तै हुन्छ होला कि भन्ने, जो म कि मैले आजसम्म गरेका दुःख पीडा सबै कष्टहरू मैले यो रामारोशन पर्यटकीय क्षेत्रमा आइसकेपछि जो मैले दुःख पीडाहरू बिर्सिसकेँ भने यहाँको यो पर्यटकीय क्षेत्र यो रामारोशनको अत्यन्तै प्राकृतिले सजिएको, भरिपूर्ण सजिएको यो पर्यटकीय क्षेत्र 12 खण्ड 18 खण्ड एउटा सांसद भएको हैसियतले यो ठाउँलाई यसको समग्र विकासको लागि, चौतर्फी यसको विकासको लागि, यसको स्तर उन्नतिको लागि र विदेशी पर्यटकहरूलाई नेपालमा अथवा यो रामारोशन पर्यटकीय क्षेत्रमा भित्र्याउनको लागि, बाह्य तथा आन्तरिक पर्यटकहरूलाई भित्र्याउनको लागि मेरो एकदमै पहल रहनेछ।
है।
म सरकारलाई पनि यो झकझकाउनेछु।
तपाईँ एउटा प्रदेश नम्बर 7 को माननीय हुँदाहुँदै तपाईँको फेरि रामारोशन क्षेत्र तपाईँकै क्षेत्रमा पर्छ, तपाईँकै क्षेत्र नम्बर 1 अछाम जिल्लाको क्षेत्र नम्बर 1 मा पर्छ। यसै सिलसिलामा तपाईँले यो रामारोशन क्षेत्रलाई, यो रामारोशन क्षेत्रको बारेमा अबको संसदमा के आवाज उठाउनुहुन्छ, जो तपाईँले आज प्रत्यक्ष आफ्नै आँखाले अवलोकन गरेर जाँदै हुनुहुन्छ?
मैले यो रामारोशन क्षेत्रलाई अहिले मात्र होइन, धेरै पहिलादेखि म जो कि यो रामारोशन प्रत्येक कुना कुनामा, प्रत्येक खण्ड खण्डमा मैले खाएकी हुर्केकी, यो ठाउँबाट म हुर्केकी हुँ। म मिना साउद त्यसो भएको होइन, यसै रामारोशनको सेरी फेरि यसै फेदीबाट म हुर्केकी मिना साउद हो। आज प्रदेश सभामा मलाई रामारोशन के अरे प्रदेश सभामा पुग्नको लागि यो रामारोशनको पनि योगदान छ, किनकि यहाँको प्रकृतिले मलाई एउटा उत्साह उमङ्ग दिएको छ भने अब मैले प्रदेश सभामा, प्रदेश सरकारमा यो रामारोशन क्षेत्रको लागि, यसको मैले पहिले भने समग्र विकासको लागि मेरो एकदमै पहल रहनेछ। व्यक्तिगत संस्थाको ढङ्गले म यसको तपाईँ 5 वर्षपछि आउनुहोस्, यो रामारोशन तपाईँ अर्कै देख्नुहुन्छ।
भनेपछि तपाईँ आज प्रत्यक्ष अवलोकन गरेर जानुहुन्छ र अबको प्रदेश सरकारमा तपाईँले यो क्षेत्रको खाका कोर्नको लागि चाहिँ प्रदेश सरकारमा आफ्नो मत राख्नुहुन्छ अथवा माग गर्नुहुन्छ।
म यहाँको सबै खाकाहरू केही चित्रहरू गइसकेको छ। मैले यो पहिले पनि अवलोकन गरेको ठाउँ हो, अझ पनि अवलोकन गर्दैछु, पटक पटक आउँछु। अनि यसको खाकाको लागि प्रदेश सरकारमा अनि केन्द्रीय सरकारमा अनि समग्र यहाँको विकासको लागि मेरो एकदमै महत्त्वपूर्ण योगदान रहनेछ।